अझै बाँकी छ बर्खा हुने समय। आज त हामी साउनको 1 गतेमा छौँ। कहिलेकाहीँ कार्तिकसम्ममा बाढी आएको छ, कार्तिकमा। त्यो कञ्चनपुरको ददरा चाँदनीको पनि यहाँ प्रस्तुतिमा कुरा गर्नुभयो। त्यो म त्यसै क्षेत्रको प्रतिनिधि हो। त्यहाँ एकचोटि कार्तिकमा बाढी आयो। कार्तिकमा बाढी आएर अहिले जति डुबान भएको थियो त्यतिकै डुबान भयो। योपालि तपाईँहरूले राम्रो गर्नुभएको के छ भने जनको क्षति घटेको छ। कारण के भने पहिले तपाईँहरू सूचना दिइराख्नु भएको छ। अब सूचना भएन भने अचानक डुबान हुन्छ, अचानक बाढी आउँछ, त्यसपछि मान्छे घरभित्रै थुनिने अनि रेस्क्यु हुन नसक्ने, उद्धार नहुने अनि मृत्यु हुने त्यस्तो स्थिति हुन्थ्यो। त्यसमा थोरै परिवर्तन भएको छ। तर अझै चाहिँ त जुनसुकै बेला बर्खा हुन सक्ने भए हुनाले म मन्त्रालयका साथीहरूलाई पनि प्राधिकरणका साथीहरूलाई पनि उच्च सतर्कतामा बस्न चाहिँ त म अनुरोध गर्छु। पहिलो कुरा, जुनसुकै बेला अघि क्लाउड ब्रस्ट भन्नुभयो नि, जुनसुकै बेला जहाँसुकै क्लाउड ब्रस्ट हुनसक्छ। त्यो त अब कहिलेकाहीँ त मौसम विज्ञान विभागको चाहिँ त फोरकास्टले पनि काम नगर्न सक्छ नि। त्यो पनि विज्ञान त विज्ञान हो, तर कहिलेकाहीँ इरर हुन्छ भने त्यस कारण जुनसुकै बेला जुनसुकै ठाउँमा प्राकृतिक विपद प्रकोप हुन सक्ने भावनाले एकदमै सतर्क रहनु पर्यो भन्ने मेरो पहिलो आग्रह। अर्को चाहिँ त मित्र राष्ट्रहरूबाट प्राप्त भइराखेको सहयोगका बारेमा त सचिवजीले भनिसक्नुभयो। मेरो पनि सम्बन्धित देशका राजदूतजीहरूले चाहिँ त सम्पर्क कुराकानी गर्न खोजिराख्नु भएको छ। त्यो कुरालाई मैले पनि चाहिँ त राजनीतिक रूपले उहाँहरूसँग पनि मैले गर्नुपर्ने कुरा गरौँला। आर्थिक कारणले मात्रै फेरि चाहिँ त काम नरोक्याला, रोकिँदैन, रोकिनु पनि भएन। अरू सबैतिरको चाहिँ त खर्चमा कटौती गरेर भए पनि सबभन्दा पहिला त नागरिकको त जिउ त ज्यान त बचाउनु पर्यो नि, जीवन बचाउनु पर्यो नि। नागरिकको जीवन बचाउने राज्यको पहिलो दायित्व हो। त्यसो भएको हुनाले मानिसको जीवन बचाउने कुरामा अरू ठाउँबाट चाहिँ त कमी गरेर भए पनि त्यसका लागि चाहिँ त आर्थिक व्यवस्थापनको कुरामा हामी गरौँला। त्यो कुरा म चाहिँ त अर्थमन्त्रीसँग, माननीय अर्थमन्त्रीसँग, सम्माननीय प्रधानमन्त्रीसँग पनि पर्यो भने म गरौँला। तपाईँहरू उच्च सतर्कताका साथ, उच्च मनोबलका साथ काम गर्नुहोला।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।